नमस्ते सबैजनालाई। तपाईँहरू यति बेला घुम्ने किताब युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग ड्राइभिङ सिटमा गीता रानी बलाल म्याम हुनुहुन्छ। गीता रानी म्याम पौरखी महिला ड्राइभिङ इन्स्टिट्युट चलाएर बस्नुभएको छ। मसँग म्यामको यही ड्राइभिङ सिक्ने क्रममा नै भेट भएको हो। त्यसपछि हामी एउटा कुराकानी चाहिँ यसरी गाडी चलाउँदै गर्नेछौँ भनेर सल्लाह गरेका थियौँ। त्यही भएर आज तपाईँहरूको बिचमा आएका छौँ। म्यामलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनालाई यो अवसरका लागि।
सुरुमै म्यामलाई सोध्नु मन लागेको एउटा प्रश्न चाहिँ पौरखी महिला ड्राइभिङ इन्स्टिट्युट नाम कसरी रहन गयो?
एउटा पौरखी महिलाले सञ्चालन गरेको इन्स्टिच्युट, अनि नाम सुन्दै पनि सबैलाई आकर्षण होस् होइन, एउटा मोटिभेसन होस् भनेर नै यसरी राखेको, किनकि नाम जुध्नु पनि भएन अनि नामले एउटा अर्थ पनि दिनु पर्यो, अनि त्यसले गर्दाखेरि मैले यसरी राखेको। अनि त्यसैमाथि पनि महिलाले सञ्चालन गरेको भएर पनि पौरखी महिला ड्राइभिङ इन्स्टिच्युट राखेको।
तपाईँ चाहिँ यतातिर यसरी ड्राइभिङ इन्स्टिट्युट चलाउने महिला चाहिँ एकजना मात्रै हुनुहुन्छ है?
अहिलेसम्म चाहिँ सम्भवतः यो पश्चिम भेगमा, अब पूर्वी भेगमा त हुनुहुन्छ, दुई तिनजना लेडिजहरू हुनुहुन्छ, तर यो पश्चिम भेगमा चाहिँ आफूसँगै मैले पनि सिकाउँछु भन्ने दिदीबहिनीहरू चाहिँ नभेटेको हुनाले पनि सायद एक्लै भयो कि जस्तो चाहिँ फिल हुन्छ।
गाह्रो कतिको छ यो पेसा?
गाह्रो त दुःख माने गाह्रो हुने हो म्याम।
जुनै पनि पेसा।
एकदमै, जुन पनि काम तपाईँ खानै पकाउन पनि इन्जोय गरेर पकाउनुहुन्छ भने तप्ती आगोमा पनि अब भट्टीमा पनि पकाउन सकिन्छ होइन, तर अब सुख मानेर इन्जोय गरेर गरियो भने त त्यो केही हुँदैन। यो चाहिँ मेरो आफ्नो एउटा प्यासनको कुरा पनि भयो, मैले पनि दिदीबहिनीहरूलाई यसरी सिकाउन पाए हुन्थ्यो भन्ने मेरो आफ्नो।
ड्राइभिङ प्यासन कसरी बन्यो?
ड्राइभिङ प्यासन त सायद सानैदेखि नै थियो होला। मम्मीहरूले सानसानोमा, हामी इन्डियामा नै जन्मेको, अनि मम्मीहरूले त उहाँ दशहरा भन्ने हुन्थ्यो लाग्थ्यो मेला, अनि उहाँले त्यो पिङ खेलाउन लैजाने, मलाई पिङ खेल्ने भन्दा पनि त्यो पिङको मोटर कसरी घुमाइराखेछ होइन, एकचोटि मलाई यस्तो दिए हुन्थ्यो नि, त्यसले छुन घुमाउन दिए पार यो यसरी घुमेछ भन्ने कुरा मलाई थाहा हुन्थ्यो भन्ने के क्युरिसिटी रहिरहन्थ्यो। अनि गाडीहरू खेल्ने कुरा नि मैले कहिले गुडिया खेलाएन, मलाई चाहिँ यस्तै गाडी हेलिकप्टर अनि खेलाउनमा यस्तै चाहिन्थ्यो, अनि केटा जस्तो भन्दै भन्थे। तर मलाई फेरि किन लाग्थ्यो भने केटा मात्रै चढ्ने होइन, फिल्ममा त केटीले पनि चलाइरहेको हुन्थ्यो, पाइलट केटी देख्थेँ। अनि यति हुँदाहुँदै पनि कहीँ न कहीँ सोच चाहिँ सङ्कुचित रहेछ कि होइन हाम्रो वरपरको समाजमा भन्ने चाहिँ त्यस्तो लाग्थ्यो। चलाउनै पाए हुन्थ्यो, त्यति बेलादेखि नै प्यासन रहेछ भन्ने कुरा चाहिँ आजभोलि बल्ल मात्रै थाहा हुन्छ।
सुरुमा अब मैले ड्राइभिङ इन्स्टिट्युट नै चलाउँछु भनेर चाहिँ कसरी सोच आयो?
एकदमै म्याम, मैले चाहिँ दिदीबहिनीहरूले सिक्न पाए हुन्थ्यो भन्दा पनि त्योभन्दा पहिला चाहिँ म आफैले सिक्न पाए हुन्थ्यो भन्ने मलाई थियो। अनि त्यति गर्दै गर्दाखेरि जहाँ पनि पुरुषहरूले नै चलाइरहनु भएको इन्स्टिच्युट, अनि घर परिवारमा सोद्धाखेरि कहाँ छोरा मान्छेले सिकाउँछ, बरु म पछि म आफै सिकाउँछु भन्ने चाहिँ भन्नुहुन्थ्यो होइन। नसिक त नभन्ने, तर छोरा मान्छेहरूले सिकाएकै कारणले गर्दाखेरि हामीले सिक्न नपाउने होइन, उहाँहरूले अनसिक्योर फिल गर्ने परिवारले, अनि त्यसले गर्दाखेरि चाहिँ होला म भित्र पनि यदि मैले सिकेर सिकाएँ भने त धेरैजना दिदीबहिनीहरूले अवसर पाउनुहुन्छ नि त, उहाँहरूले हामी त महिलासँगै सिकिरहेछौँ भन्ने पनि भयो, सिक्न पनि पाउनुहुने भयो, मैले रोजगार पनि पाउने भयो, मेरो इन्स्टिच्युट पनि चल्ने भयो, भनेपछि मेरो कम्पिटिटर पनि हुने भएन भन्ने चाहिँ मलाई एकदमै लाग्थ्यो। अनि त्यसरी नै सुरुवात चाहिँ गरेको हो सिकेर।
अनि यो जस्तो महिलाहरू अलिकति बढी आउनुहुन्छ तपाईँ कहाँ सिक्न?
हजुर हजुर।
जस्तो यो टाइमिङको कुरा चाहिँ के हुन्छ? जस्तो हामी बिहान पनि कुराकानी गरेका थियौँ नि, जस्तो 4 बजेतिर पनि उठेर आउनुहुन्छ महिलाहरू होइन?
हजुर हजुर। एकदमै एकदमै।
भनेको उहाँहरू मात्र आउनुहुन्न, तपाईँ पनि उठ्नुहुन्छ।
सँगसँगै उठ्न पर्यो। अब महिलाले
यो 4 बजे नै कति प्यासनेट हो मान्छे ड्राइभिङलाई लिएर?
एकदमै। मलाई चाहिँ के लाग्यो भने उहाँहरूलाई एउटा आवश्यकता पनि भयो होइन, अहिले सबैले अब लिइरहनु भएको छ, अब सकिन्छ, उहाँहरूको आफ्नो पेसा व्यवसायले गर्दा पनि त्यो एउटा डिमान्ड पनि भयो। अनि साधन भयो भने कुनै पनि काम अब दिनभरि गर्ने काम लगभग 2-3 घन्टामा पनि सकिन्छ, अरू कामहरू पनि व्यवस्थापन गर्न सकिने। अनि त्यसले गर्दा पनि होला दिदीबहिनीहरू अब पहिला त अवसर पाउनु भएन होइन, त्यस्तो खालको भएन, तर अहिले चाहिँ एकदमै जोडिनु भएको छ र जोडिँदाखेरि जस्तो 7-8 बजेबाट ड्युटीमा लाग्नुहुने पनि अब सोध्नुहुन्छ, कति बजे सिकाउनुहुन्छ भन्दै भन्नुहुन्छ, 4 बजेबाट सुरु हुन्छ भन्यो भने एकदम खुसी हुनुहुन्छ कि, जबकि उहाँ छक्क हुनुपर्ने होइन, 4 बजे त भ्याइन्न थियो होला भन्नुपर्ने, तर उहाँहरूको सोचाइ चाहिँ त्यस्तो हुँदैन, एकदमै कुल फिल गर्नुहुन्छ रातभरिको।
4 बजे आएर सिकेर त्यसपछि घर गएर घरको काम सम्हाल्ने।
हो, घरको काम सम्हाल्नुहुन्छ, ड्युटी पनि पुग्नुहुन्छ। 8 बजे ड्युटी, 4 बजे सिक्न आउनुभएकोले अब प्रायः मैले डबल क्लास सिकाउँछु, एक एक घन्टा सिकाउँछु। ड्राइभिङहरूमा खास गरी आधी घन्टा मात्रै हो सिकाउने। म आफै महिला भएको कारणले गर्दा पनि एउटा समय व्यवस्थापन गर्न र सामाजिक क्षेत्रमा पनि धेरै थोरै आफ्नो सहभागिता रहेको कारणले गर्दा त्यो समय चाहिँ म्यानेज गर्नलाई सजिलो होस् अनि कम समयमा एकैपटकमा आउँदाखेरि अभ्यास बढी गर्न पाउन् भन्ने हिसाबले पनि मैले चाहिँ 1 घन्टा प्रयास गराउने गर्छु। उहाँहरूले त्यसरी नै सिक्नुहुन्छ र रिजल्ट पनि उत्कृष्ट नै छ भन्नुपर्छ।
अनि के छ, जस्तो म्यामहरू आफै नै आफ्नो इन्ट्रेस्टले नै आउने कुरा हुन्छ या अलिकति फोर्सफुली?
यो चाहिँ दुवै खाले हुन्छ म्याम। जस्तो आफ्नो इन्ट्रेस्टले आउनुभएको म्यामहरूलाई 4 बजे बोलाउन सकियो, उहाँहरू पनि आउनुहुने भयो होइन। अनि फोर्सफुल्ली कसैले इन्सिस्ट गरेर अब सिक्नुपर्छ तिमीले, घरमा साधन छ, ड्राइभर राख्नुभन्दा त होइन आफैले गर्नुपर्छ भन्ने खालकोमा चाहिँ अब पक्कै पनि उहाँलाई इन्भेस्ट गरिदिने त घरमा अर्को हुनुहुन्छ होइन, उहाँले घरको काम पनि सक्नु पर्यो, अनि त्यसपछि मात्रै त्यसरी आउनुहुन्छ। र फोर्सफुल्ली आउने मान्छेको सिकाइ र आफ्नो भित्रदेखि नै आत्म इच्छा शक्ति हुन्छ नि त, म सिक्छु नै भनेर आउनुभएकोमा चाहिँ एकदमै फरक त्यो चाहिँ छ।
अनि जस्तो हामीले त जस्तो कामकै कुरा गर्दाखेरि यो काम महिलाले गर्ने काम, यो काम पुरुषले गर्ने काम भन्ने हुन्छ नि त। पहिला पहिला हामीलाई यो ड्राइभिङ गर्ने काम पुरुषले गर्ने काम हो जस्तो लाग्थ्यो, सिकाउने काम त झन् पुरुषकै हो जस्तो लाग्थ्यो होइन, त्यो दुइटै काम तोडियो।
हो, एकदमै।
अनि अब जस्तो घरको काम अनि त्यसपछि यो ड्राइभिङ भनेको तपाईँको व्यावसायिक काम, यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने?
हजुर हजुर यसको म्यानेजमेन्ट गर्नको लागि त सुरुको वर्षमा त अलिकता बानी पनि पर्नलाई गाह्रो भयो। अब जस्तो दिनभरि गरेर गयो, अब बिहानमा 4 बजे मैले सुरु सुरुमा सिकाउँदैन थिएँ, किनकि म आफैलाई पनि मैले काम सकेर जाने हो, काम सकेर जाने हो, यति काम सकेपछि अनि बल्ल मात्रै जाने भनेर 7 बजे 6 बजे त्यसरी हिँड्ने गर्थेँ होइन। त्यसो गर्दा चाहिँ के भयो भने सिक्न खोज्ने ग्रुप पनि छुट्नु भयो मबाट होइन। मेरो विद्यार्थीहरू जति हुनु पर्थ्यो त्यति चाहिँ हुन सक्नु भएन, किनकि अब म 7 बजे जाँदा उहाँहरूले नभ्याउने अनि त्यस्तो भयो। अनि पछि पछि व्यवसायको पहिलो अनुभव पनि थियो हाम्रो यो कसरी समय व्यवस्थापन गर्ने भन्ने कुरा होइन। अनि यसरी समय व्यवस्थापन गऱ्यो भने सजिलो हुँदो रहेछ भनेर अब परिवारमा पनि अब जो बाहिर जान्छ सरले पनि यहाँनिर सहयोग गर्नुहुन्छ। अनि जो बाहिर लास्ट आवरसम्म जसले सिकाइरहेको हुन्छ त्यसले घर गएर खाना चाहिँ पकाउँदैन, घरको काम चाहिँ गर्नु पर्दैन उसले।
भनेपछि जस्तो यो महिलाको काम, यो पुरुषको गर्ने काम भन्ने कुरा त्यो घरमै पनि त्यस्तो छैन?
त्यस्तो चाहिँ हुँदैन। त्यो भयो भने चाहिँ बल्ल मान्छेलाई सजिलो हुन्छ। यस्तो भएन भने जस्तो मैले यति काम सकेर गएर उहाँ जाने हो, घर गएर यति काम भ्याउनै पर्छ, ल पकाउन ढिलो भयो भन्ने खालको सोच भयो भने त अन्डर प्रेसर भइन्छ होइन, काम गर्न नि गाह्रो हुन्छ, सिकाइमा पनि त्यति प्रभावकारी हुँदैन। यति भएपछि चाहिँ अब मैले यहाँ सिकाएर सकेपछि घर गए त म रेस्टै गर्ने त हो नि भन्ने खालको चाहिँ त्यति भयो भने चाहिँ आफूलाई सजिलै हुन्छ।
भनेपछि तपाईँलाई बिहान उठ्ने बित्तिकै त्यो आफ्नो कामको प्रेसर त हुने भयो, तर यो घरको अरू घर आएपछि कामको चाहिँ परिवारले पनि सँगसँगै मिलेर गर्ने भएपछि अलिकति इजी भएको हो।
मलाई चाहिँ बिहान उठ्यो, मुख सुख धोयो, अनि अब म साँझै कुरा हुन्छ, बिहानको सेड्युलिङ साँझै नै हुन्छ। अब बिहान यति बजेबाट सिक्न जाने हो भनेपछि अनि त्यस्तो केही हुँदैन। उहाँहरूलाई उठ्नको सेड्युल मिलाउनु परेन होइन, ल यो 4 बजे उठ्दैछ, 4 बजे हामी उठ्नु पऱ्यो भन्नु भएन। अनि उहाँहरू आफ्नो टाइम अनुसार उठ्नुहुन्छ अनि उठेर घरको काम भ्याउने, यताउता बाबु नानीलाई पठाउने, त्यो कुरा म्यानेज चाहिँ गर्नुभएको हुन्छ।
हामी बिहान एउटा कुराकानी गर्दै थियौँ नि होइन, त्यो ट्रायलको रेखाहरूको कुरा क्या।
हजुर हजुर।
त्यहाँनिर कस्तो कस्तो खालको रेखाहरू हुन्छन् त्यहाँ कुराकानी गरौँ, त्यसपछि फेरि म थप कुराकानी गर्छु होला।
हुन्छ। अनि हामी चाहिँ सबभन्दा पहिला त अब हामी ग्राउन्डमा चलाइरहेको हुन्छौँ होइन। ग्राउन्डमा चलाउँदाखेरि त यहाँ रेखाहरू हुँदैन, हामीले गाडी ह्यान्डलिङ गर्नलाई सिधा गर्नलाई मात्रै सिकिरहेको हुन्छौँ। अनि ट्रायल दिने बेलामा त अब त्यसरी चलाएर त हुँदैन होइन, हामीले 8 पास गर्नुपर्छ, उकालो ओह्रालो जेब्रा क्रसिङहरू हुन्छ, ट्राफिक रुल्सहरू हुन्छ, अनि त्यो सबै फलो गर्नुपर्छ। र यो फलो गर्ने क्रममा के हुँदो रहेछ भने बिना लाइनमा चलाइरहनु भएको, अब त्यहाँ बाहिर त प्रपरली आइसक्यो, अनि लाइनमा आइसकेपछि एक खालको डर कि अब यो लाइन छोयो भने म फेल हुन्छु भन्ने खालको डरले गर्दाखेरि पनि उहाँहरू विद्यार्थीहरू सुरु सुरुमा चाहिँ अलिक आत्तिएको चाहिँ देखिन्छ।
यो मान्छेलाई जस्तो लाइन छैन भन्यो भने चाहिँ मजाले चलाइरहेको छ,
लाइन छैन भनेपछि त मजाले चलाउनुहुन्छ।
रेखा छ जहाँनिर भनेपछि त्यो मान्छे एकदमै सतर्क भएको छ होइन, डराइ पनि रहेको छ।
एकदमै एकदमै बचाउँछु भन्दा झन् बिग्रिरहेको हुन्छ होइन।
यसमा यो ल हेरौँ न, जस्तो महिला पुरुषको तुलनात्मक रूपमा हेर्दाखेरि कस्तो हुन्छ? त्यो लाइन छ भन्यो भने चाहिँ त्यो पुरुषहरूले स्वाट्ट कुदाउनेवाला अनि महिलाहरू डराउनेवाला कस्तो हुन्छ?
यो चाहिँ कोही कोही हुनुहुन्छ त्यस्तो खालको डराउने भनेर, तर यहाँनिर लिङ्गले कुनै फरक पार्दैन। जस्तो पुरुष नडराउने महिलाहरू डराउने, ला त्यही भएर डर छेरुवा भएर पनि सिक्नुहुन्न कि भन्ने खालको सोचाइ पनि लिनु हुँदैन होइन। अब उहाँहरूले सक्ने म त सक्दिनँ कि भन्ने। अब पुरुषहरूसँग के हुन्छ, साथीहरूको सर्कल हुन्छ, उहाँहरूले अलिअलि साथीहरूको पनि ट्राई गर्न पाइहाल्नु भयो होइन। अनि फेरि आफू यसो समय मिल्यो निस्किहाले पनि भयो। तर महिलाहरू फेरि समय मिल्ने भन्दा पनि मिलाउनु पर्ने भएको भएर अभ्यास कम हुन्छ उहाँहरूलाई होइन। अनि त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ अलिकता गाह्रो भएको। र फेरि यो इक्जाम भनेपछि महिला पुरुष जसलाई पनि अब सुरु सुरुमा जसको अभ्यास पुरा भएको छैन उहाँलाई चाहिँ डर लाग्छ। फेरि लाइन जोगाउने कुरा नि भयो, पहिला अब सिम्पल अब उसमा ग्राउन्डमा चलाइरहेको हुन्छ होइन, जहाँ केही पनि हुँदैन, त्यस्तोमा चलाउँदा त केही जोगाउनु परेन, मजाले चलाइदिए भयो। अब जान पनि गइरहेको हुन्छ, तपाईँलाई रोक्नुहोस् भन्न पनि परेन, बिग्रियो भन्ने मान्छे पनि हुँदैन। तब अब हामी एज अ प्रशिक्षक भइसकेपछि त बिग्रियो भन्ने कुरा त गाइड गरिदिनु पर्यो होइन। ल ल यति माथि लैजानु, लाइन छोयो भन्दाखेरि चाहिँ आत्तिनुहुन्छ है। त्यति गर्दाखेरि अलि बढी
अलि बढी आत्तिनुहुन्छ होला होइन महिलाहरू चाहिँ,
अलि बढी कोही कोही त्यस्तो हुन्छ।
होइन? जस्तो हाम्रो जस्तो त्यो सोसल नर्म्सहरूको कुरा गर्दाखेरि पनि त हुन्छ नि होइन, यस्तै कुराहरू।
हजुर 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 हजुर।
जस्तो तपाईँको कतिपय कुराहरूमा चाहिँ त्यो उहाँहरू बाउन्ड्री क्रस गर्न नसकेको हुन्छ क्या।
विचारको बाउन्ड्री भन्नुपर्छ। त्यसमा चाहिँ विचारको बाउन्ड्री क्रस गर्न त यसै पनि सबैलाई गाह्रो नै छ। कसैको आजभोलि अब कोही कोही हुनुहुन्छ अलिकता फ्यामिली सपोर्ट पाउनु भएको छ होइन, गर्नुहुन्छ। तर पनि डिग्री नै पढे पनि मैले गाडी सिकाउँदै गर्दाखेरि मान्छेहरू टन्नै पढ्नु भएको छ होइन, गर्नु भएको छ, जबमा पेसामा पनि हुनुहुन्छ, तर पनि खुला विचारको यो बाउन्ड्री चाहिँ खुला जस्तो चाहिँ मैले देखेको छैन। सबैलाई केही न केही चिजले चाहिँ रोकिरहेको चाहिँ मैले देखेको छु।
तर डराउन त इक्वली नै डराउँछन् होइन महिलाहरू पनि पुरुषहरू पनि होइन?
इक्वली भन्दा पनि मान्छेको नेचर पनि हो। कसैलाई बेसरी डर लाग्छ, त्यहाँनिर जेन्ट्स डराएन लेडिज डरायो भन्ने कुरै हुँदैन। सिक्दाखेरि जो टेक्निकल्ली अलिकता स्ट्रङ छ होइन, टेक्निकल कुराहरू बढी एब्जर्ब गर्छ, उसले चाहिँ एक दुईचोटिमा यसो यसो गर्ने बिग्रियो है, अब चाहिँ यसो गर्ने भनेपछि गरिहाल्नुहुन्छ। अनि कसैलाई चाहिँ अलि बढी अभ्यास चाहिँ आवश्यक पर्छ, त्यति मात्रै हो।
कति त जस्तो कति महिलाहरू त त्यो स्कुटी बाइकहरू पनि चलाउन आँट गर्नुहुन्न नि त डराएर।
चलाउनुहुन्न। अनि फेरि
तुलनात्मक रूपमा पुरुषहरू बढी चलाउँछन् नि त, हो त्यो बुझ्न खोजिरहेको थिएँ कि म।
एकदमै एकदमै
अझ गाडी त झन् कम आँट्छन्, त्यही भएर।
एकदमै एकदमै। एकजना तपाईँलाई यही विषयमा म जोड्न चाहेँ, एकजना हाम्रो लगभग 85 केजीको एकजना दिदी हुनुहुन्थ्यो। उहाँ हाइटमा पनि कम अनि फेरि वेटमा ज्यादा, अनि बच्चा फेरि दुईवटै अपरेसन गरेर जन्माउनु भएको रहेछ। अनि उहाँको दिमागमा उहाँले नसक्ने कुरा भन्दा पनि उहाँको वरपरको समाजले, घर परिवारले उहाँको दिमागमा के राखिदिएको रहेछ भने, तिमी अपरेसन गरेको छौ होइन, लड्यौ भने त्यो अपरेसन गरेको घाउ, अब बच्चा जब कि 12 क्लास पढिसक्यो होइन, भनेपछि त्यति वर्ष त 18 वर्ष त लगभग 17-18 वर्षको त बच्चा भइसक्यो होइन।
ए बाफ्रे, ठुलै भइसकेछ त।
तर पनि उहाँको दिमागमा के भने बच्चा अपरेसन गरेर पाएको होइन, जन्माउनु भएको, अनि त्यसपछि वेट भएको मान्छे बढी ओभर वेट 85 केजी, अनि त्यही माथि फेरि मान्छे होचो, भने चाहिँ तपाईँको खुट्टा पुग्दैन भन्ने खालको डर पसालिदिनु भएको रहेछ। अनि सिक्न आउनुभयो, अनि त्यो पनि बाध्यताले अब छोरा स्कुटी कसको नाममा निकाल्ने भन्दा आमाको नाममा निकाल्नु भएछ। अनि छोरा विदेश जानुपर्ने, श्रीमान फेरि विदेशबाटै आउने जाने गरिरहेको, जसरी पनि स्कुटी त उहाँले चलाउनै पर्ने, त्यो बाध्यता सिर्जना हुँदाखेरि उहाँ आउनुभएको थियो।
अनि सक्दैन म्याम, म सकेन भन्ने। अनि श्रीमान पनि आउनु भएको थियो सँगै त्यति बेला। अनि श्रीमानले चाहिँ मोटी भएर के त, धेरै मोटी भएर भन्नुहुन्थ्यो के। उहाँलाई त्यो कुराले उहाँलाई के डिमोटिभेट गरेको चाहिँ मैले फिल गर्थेँ कि। अनि उहाँले त्यस्तो होइन नि म्याम, मोटी भएर होइन नि, पाइलटको पखेटा भएर उडाएको हो र पाइलटले पनि एउटा सिकाइलिएको छ, टेक्निकल स्किल उसले सिकेको छ, उसलाई टाइम दिएको छ, अभ्यास दिएको छ, अनि बल्ल मात्रै चलाएको छ नि, त्यो कुरा तपाईँ सोच्दैन सोच्नु भने। अहिले उहाँले के अरे यो एक्टिभा कि ग्राजिया चलाउनुहुन्छ, ब्लू कलरको।
कति त महिलाहरू इखैले पनि आउनुहुन्छ हो चलाउन सिक्नलाई, त्यस्तो केही कहानीहरू छन्?
आउँछ, आउनुहुन्छ एकदमै। ए कहानी त म्याम धेरै नै छन् यहाँनिर, कहानी खोज्ने हो भने त यति धेरै छन् कि अब एकदमै इच्छा भएको, तर अहिलेसम्म खासै त्यस्तो खालको रेकर्ड देखिएन कि श्रीमानले श्रीमतीलाई सिकाउनु भएको अनि छोराले सिप सिकेर बाउलाई सिकाउनु भएको, त्यस्तो चाहिँ रेकर्ड चाहिँ मैले भेटेन। कस्तो हुँदो रहेछ भने अब श्रीमानलाई अब 24 घन्टा उहाँलाई अराउने बानी परेको, ए सिकाउँदाखेरि आएन भने अलिकता अब चर्को स्वरले पनि बोल्नु हुँदो रहेछ। एक दुईजना हुनुहुन्छ त्यस्तो खालको आउनुभयो। अनि कुरा गर्दै गर्दाखेरि सरलाई पनि लिएर आउनु होला नि त कहिले कहिले भन्दै भन्दाखेरि ए ल्याउने होइन, उसलाई त म त गाडी चलाएरै देखाउने हो भन्नुभयो, चलाएर पनि देखाउनु भयो होइन, बर्थडे सरप्राइज पनि गर्नुभयो। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। त्यहाँनिर सायद उहाँको श्रीमानले इन्सिस्ट गरेर पठाउनु भएको, उहाँको सिकाइ त्यो अनुसारले त्यो रफ्तारले हुँदैन थियो होला होइन। अनि त्यो आफै भित्रैबाट चाहेर आउनुभयो अनि त्यो चाहिँ सक्सेस पनि भयो, ट्रायल पनि लिनुभयो, लाइसेन्स निकाल्नुभयो, पुरानो गाडी बेचेर नयाँ पनि किनिसक्नु भएको छ, मलाई भिडियो पठाउनु भएको थियो।
अनि त्यो ड्राइभिङ सिकाउँदै गर्दाखेरि हाम्रा सुख दुःखका कुराकानी पनि हुन्छन्?
धेरै हुन्छन् म्याम। यो चाहिँ म त ड्राइभिङ हामीले सञ्चालन गरेको ड्राइभिङ चाहिँ के अरे यो पेसागत अनुशासन पनि होस् र महिलाहरू ड्राइभिङ पेसामा दिदी आउनु भएको छ त म त किन नसक्ने भन्ने चाहिँ होस् भनेर पनि हो होइन। खास गरी त अब मेरो आफ्नो हेर्ने हो भने के अरे यो सरले नै अब पेन्सन पकाएर नि आइसक्नु भएको, सबै गरिसक्नु भएको, यो खासै यो यस्तो झ्याउलो काममा लाग्ने होइन भन्नुभएको होइन। तर मलाई फेरि एकदमै गर्न मन लाग्ने, खाली बस्न मन नलाग्ने, अनि आफ्नो प्यासनको कुरा पनि भयो, यसैमा जोडिन पाउँदाखेरि त मैले अरूलाई पनि मोटिभेट गर्न पाउने भएँ। अनि मेरो कारणले 10जना मात्रै मोटिभेट हुनुभयो भने पनि हामीले 1 लाखको सङ्ख्या त यसै पनि पुऱ्याउँछौँ होइन। त्यो खालले गर्दाखेरि पनि, त्यो खालको विचार हुने कारणले गर्दाखेरि पनि यसरी जोडिएको। अनि सुरुवात गरियो, दिदीबहिनीहरू आउनुभयो, जेन्ट्सहरूले आइमाई मान्छे मात्रै सिक्ने आइछ के अरे भन्ने पनि भन्नुहुन्थ्यो होइन।
अन्त आइमाई त भन्नु हुँदैन होइन अब त।
एकदमै अब त आइमाई त भन्नै पाइएन नि, अब कहाँ भन्नु पाएँ। अनि त्यसरी भन्दै गर्दाखेरि त्यस्तो खालको पनि भन्नुहुन्थ्यो। अनि तर सिक्नलाई जेन्ट्सहरूले पनि लेडिजसँगै कम्फर्टेबल मान्नुहुन्छ, किनकि अब चर्को स्वरमा नबोल्ने, हामी आफ्नो खालको टेक्निकहरू युज गर्छौँ होइन। हामीले जे सिक्यौँ त्योभन्दा फरक एडभान्स खालमा सिकाउन खोज्छौँ। दिदीबहिनीहरूलाई सिकाइ मात्रै, पैसा लिएर सिकाइ मात्रै होइन कि उहाँहरूलाई मोटिभेसन पनि चाहिन्छ विद्यार्थीलाई सिकाइसँगै। र घरेलु कुराहरू, तनाव व्यवस्थापनका कुराहरू त हामी त दिदीबहिनीहरू भएपछि खुलेर कुरा गर्न चाहिँ छुट्टै खालको त्यो उस हुँदो वातावरण बन्दो रहेछ। अनि घरमा कुरा गर्न नसकेका कुराहरू, एकअर्कासँग सुझाव लिनुपर्ने कुराहरू होला होइन, अनि हाम्रा अनुभव साटासाटका कुराहरू होलान्, त्यो कुराहरू गर्न चाहिँ एकदम सजिलो चाहिँ भएको छ।
अनि यो गाडी चाहिँ आफ्नै हातले यो स्टेरिङ घुमाउँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ? किनभने जस्तो हातमा स्टेरिङ हुने कुरा भनेको यो एकदमै धेरै पोलिटिकल कुरा हो जस्तो पनि लाग्छ कि, किनभने त्यो त डिसिजन मेकिङ पावरको कुरा पनि होला।
ए मजा। एकदमै एकदमै एकदमै। अनि हो एकदमै एकदमै।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने चिजको डिसिजन चाहिँ त्यो हातमा स्टेरिङ हुनेले गर्ने होला क्या।
एकदमै एकदमै। यो स्टेरिङको कुरालाई जोड्दै गर्दाखेरि मैले चुरातिर लैजान खोजेँ। मैले पहिला चुरा नारीभरि चुरा लाएर हिँड्दाखेरि म आफूलाई कमजोर ठान्थेँ के त्यति बेला। तर अब यो स्टेरिङ समात्न थालेपछि मैले नारीभरि चुरा लाएर स्टेरिङ चलाएँ भने म आफूलाई प्राउड फिल गर्छु। भनेपछि त्यो कुरा के रहेछ भने हामी दिदीबहिनीहरूले आफूलाई सिपसँग जोड्न सक्यौँ भने चाहिँ यो गहनाले हामीलाई यो गर्यो यो गर्यो भन्दा पनि त्यही कुराले प्राउड फिल गर्न सक्ने पनि वातावरण चाहिँ बन्दो रहेछ कि। आजभोलि म चुरा पनि लाउँछु, अनि पहिला पहिला कस्तो लाग्थ्यो भने चुरा किन लाउने भन्ने जस्तो लाग्थ्यो, तर यो गाडी चलाएर टन्न चुरा लायो भने मलाई देखेर चुरा लाउने मान्छेले पनि गाडी चलाएको चाहिँ भन्छन् है। त्यो कुराले अरू दुईजना मोटिभेट मात्रै भयो भने उसको परिवार, एउटा लेडिज मोटिभेट हुनु भनेको उसको परिवार मोटिभेट हुनु होइन। अनि परिवारहरू यस्तै गरेर मोटिभेट भयो भने त समाज बन्छ होइन। अनि त्यसले गर्दा पनि अब डिसिजन मेकिङको कुरामा त मजा नै हुने नै भयो, तपाईँको आत्मविश्वास पनि बढ्ने भयो। र यो गर्दै गर्दाखेरि चाहिँ धेरै नै आफूलाई चाहिँ मलाई त कस्तो लाग्छ भने अब चाहिँ प्लेन उडाउन पाए पनि सायद अब सिकाइ हुने हो भने चाहिँ उडाउन सकिन्छ जस्तो चाहिँ लाग्छ है।
हो नि, त्यो चुरा पनि जस्तो तपाईँको रहरले लाउने कुरा र बाध्यताले लाउने कुरामा चाहिँ फरक होला कि होइन?
एकदमै। एकदमै फरक, एकदमै फरक।
तर
तपाईँले सबै कुरा डिसिजन गर्न पाउनु भएको छ, होइन? तपाईँले सिप सिक्न पनि पाउनु भएको छ, अनि त्यसलाई व्यवहारमा उतार्न पनि पाउनु भएको छ। र उता तपाईँले सिकेको सिपलाई चाहिँ आर्थिक रूपमा पनि तपाईँ सम्पन्नताको, होइन, कुरासँग पनि जोड्नु भएको छ, आय आर्जनसँग जोडिएछ भने त्यति बेला चुरा लाउन चाहिँ एकदमै मजा लाग्छ।
भनेको चाहिँ तपाईँको होल आइडेन्टिटी चाहिँ चुरामा गएर सीमित हुन भएन।
भएन, भएन, हो, एकदमै हुन भएन। मैले सुनको चुरा लाएँ या मैले काँचको चुरा लाएँ भन्दा पनि मैले सिपको चुरा लाउन चाहिँ पर्यो भन्ने कुरामा फोकस चाहिँ हुन पर्यो है दिदीबहिनी।
सिपको कुरा।
सिपको चुरा चाहिँ लगाउनु पर्यो।
सिपको चुरा लाउनु पर्यो, सिपको कुरा गर्नु पर्यो, होइन?
सिपको कुरा गर्नु पर्यो। अनि त्यो कुरा मात्रै होइन कि जस्तो आजभोलि देखिन्छ नि त होडबाजी जस्तो छ, होइन? तालिमहरू फटाफट तालिमहरू गराइरहेछन्।
कुराकानी निकै मिठो भइरहेको, तर कुराकानी गर्दा गर्दै समय कति धेरै कटिसक्यो थाहै नपाइएछ।
हजुर।
अब बन्द गर्नुपर्ने पनि हुन्छ होला अब हाम्रा बातचितहरूलाई।
हजुर, एकदमै।
फेरि फेरि पनि कुराकानी गर्नेछौँ। जाँदा जाँदै तपाईँ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै चाहिँ मेरो विचारमा चाहिँ हामीले बच्चाहरूलाई यो सिकाइको पाटोमा, म आफै यो यातायाततिरको यो साधनतिर लागेको हुनाले चाहिँ बच्चाहरूलाई कम्तीमा चाहिँ स्कुल लेभल पढ्दा पढ्दै उहाँहरूले साइकल चलाएर +2 दिँदा दिँदै उहाँहरूलाई टु विलर्सको लाइसेन्स चाहिँ निकाल्नलाई गार्जनहरूले नै इन्सिस्ट गरिदिनु भयो भने पक्कै पनि ट्राफिक रुल्सहरू त स्कुलको बुकहरूमा पढिसकेका हुन्छन्, होइन? अनि साधनहरू एप्लाई गर्नको लागि कसै साथी घरबाटै नदिएको कारण साथीहरूको साधन लिएर गएर पनि कतिहरू केसेसहरू देखिरहेको छौँ हामीले, होइन? यो हुँदैन थियो होला। अनि बेलैमाथि लाइसेन्स निकालिदिनुहोस्, होइन? त्यो लाइसेन्समा पनि यो भनिन्छ नि त, अब के अरे भित्रबाट टेबल मुनिबाट लाइसेन्स निकाल्ने भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। तर हामीले आफूले चाहिँ त्यसो नगरेको भएर पनि होला चाहिँ त्यो चाहिँ हामीले आफूले भेटेका छैनौँ। विद्यार्थीहरूलाई चाहिँ टोटली सिक्नमा चाहिँ इन्सिस्ट गरिदिनु भयो गार्जेनहरूले भने चाहिँ सडक दुर्घटनाका 50% यो समस्याहरू पनि समाधान चाहिँ हुन्छ। सिकाइमा चाहिँ फोकस गर्नुहोस्। पैसा भन्ने कुरा त नेपालीहरू एकदमै धनी छन् भन्ने चाहिँ एउटा सर्वेक्षणले पनि देखाउँछ अरे।
बाफ्रे, नेपालीहरू धनी छन्?
नेपालीहरू धनी छन् रे, देश मात्रै गरिब हो अरे कि।
बाफ्रे, कसले भन्छ यस्तो कुरा?
यहाँ आउँछ नि त गाडी सिक्न आउनेहरू हुनुहुन्छ, कोही विदेशीहरू हुनुहुन्छ। अब हङकङतिरबाट आएर पनि 3 महिना बसेर सिकेरै जानुभयो कि उहाँ 3 महिनै सिक्नुभयो। तर हाम्रो नेपालीहरूमा के हुन्छ, छिट्टो कम समयमा छिट्टो सिक्ने भन्ने हुन्छ। त्यसो गर्दाखेरि सिकाइ त छिट्टो आइहाल्ला, तर अभ्यास हुँदैन नि त। अनि त्यो चाहिँ अभ्यास पूर्ण नभएपछि दीर्घकालीन सिकाइ चाहिँ हुँदैन। अनि त्यसले गर्दाखेरि सिकाइ सिक्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, होइन? फेरि आज हामी यहाँ इन्टरभ्यूमा यहाँनिर प्रोग्राममा हामी दुईजना कुरा गर्दै गर्दाखेरि तपाईँले यो सोच्नु पनि भएन कि पौरखी ड्राइभिङमै पुग्नुपर्छ भन्ने पनि छैन। आफ्नो नजिकको कहाँनिर पाएक पर्छ त्यहाँनिर सिक्दा पनि हुन्छ। तर बेलैमाथि हाम्रो नागरिकता निकाले जस्तै लाइसेन्समा चाहिँ अब जब खाने हो भने जब लिनको लागि चाहिँ एकदमै आवश्यक छ। यहाँहरूले चाहिँ यसको लागि चाहिँ पहल गर्नुहोला। सबैजना सिपसँग जोडिनु होला, आफूले सिकेको सिपलाई व्यवहारमा उतार्नु होला र उद्यमशील बन्नुहोला, उद्यमी बन्नुहोला। तपाईँको कारणले गर्दाखेरि एकजना मात्रै मोटिभेट भयो भने पनि त्यो आत्मसन्तुष्टि चाहिँ मन्दिरमा गएर दान गरेको भन्दा एकदमै ठुलो हुनेछ उपलब्धि।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हामी फेरि फेरि पनि कुराकानी गर्नेछौँ। आजलाई भने यो प्रोग्रामको।